सोच्नुहोस् त, एउटा यस्तो किताब जुन 500 वर्ष पहिले लेखियो, तर आज पनि यसलाई इतिहासकै सबैभन्दा खतरनाक राजनीतिक किताबहरूमध्ये एक मानिन्छ। हो, हामी कुरा गर्दैछौँ निकोलो म्याकियावेलीको द प्रिन्सबारे। एउटा यस्तो किताब जसले शक्ति, नैतिकता र राजनीतिबारे हाम्रो बुझाइलाई नै हल्लाइदिन्छ। तर यहाँनिर एउटा ठूलो प्रश्न आउँछ नि, होइन त? आखिर किन एउटा यति पुरानो सानो किताबले आजसम्म पनि यति धेरै तरङ्ग र बहस किन ल्याइरहेको छ? यसको पछाडि लुकेको रहस्य के हो? ल, आउनुहोस् आज यसैको गहिराईमा डुबौँ। अब यो किताबलाई साँच्चै बुझ्नु छ भने हामीले पहिले यसको लेखकलाई चिन्नुपर्छ र त्यो समयलाई पनि बुझ्नुपर्छ, त्यो हिंसा र धोकाधडीले भरिएको संसार जसले म्याकियाभेलीको सोचलाई आकार दियो। किनभने the prince कुनै काल्पनिक कथा होइन, यो त म्याकियाभेलीको आफ्नै तितो अनुभवको ऐना हो। निकोलो म्याकियाभेली कुनै कोठामा बसेर दर्शन छाट्ने मान्छे थिएनन् है। उनी त फ्लोरेन्स गणतन्त्रका एक शक्तिशाली र सम्मानित कूटनीतिज्ञ थिए, त्यो पनि 14 वर्षसम्म। तर जब शक्तिशाली मेडिसी परिवारले सत्ता कब्जा गर्यो, उनको जीवनले नाटकीय मोड लियो। उनलाई पदबाट हटाइयो, षड्यन्त्रको झुटो आरोपमा जेल हालियो अनि कठोर यातना दिइयो। अन्तमा राजनीतिबाट निकालिएर एउटा सानो फार्ममा एक्लो जीवन बिताउँदा त्यही निराशा र तितोपनको बीचमा उनले लेख्न थाले शक्ति वास्तवमा कसरी चल्छ भनेर, र त्यही लेखनी बन्यो the prince.
सोच्नुहोस् त, त्यो बेलाको फ्लोरेन्स कस्तो थियो होला। राजनीति एकदमै क्रूर थियो। म्याकियाभेलीले आफ्नै आँखाले देखेका थिए कि फ्लोरेन्स नामको मात्र गणतन्त्र हो, पर्दा पछाडि त मेडिसी परिवारको शासन चल्छ। उनले बच्चा हुँदा नै असफल षड्यन्त्रकारीहरूलाई सरकारी भवनको झ्यालबाट झुन्ड्याएर मारेको देखेका थिए। यहाँसम्म कि धर्मगुरु पोप पनि हत्याको षड्यन्त्रमा सामेल हुन्थे। यी सबै अनुभवले उनलाई एउटा कठोर सत्य सिकायो, शक्तिले नैतिकताको वास्ता गर्दैन, यसको आफ्नै निर्दयी नियम हुन्छ।
ल, अब लागौं किताबको त्यो सबैभन्दा चकित पार्ने, सबैभन्दा विवादास्पद आइडियातिर। यही एउटा विचारले गर्दा नै शताब्दीौंसम्म मानिसहरू आक्रोशित भए। म्याकियाभेलीको मुख्य तर्क के हो भने एउटा शासक र एउटा आम नागरिकको नैतिकता एउटै हुन सक्दैन, हुनै सक्दैन। किनकि शासकको पहिलो र सबैभन्दा ठूलो कर्तव्य आफ्नो आत्मा बचाउनु होइन, सिङ्गो राज्यलाई बचाउनु हो। र राज्य बचाउनका लागि कहिलेकाहीँ सामान्य नैतिक नियमहरू तोड्नै पर्छ।
यहाँनिर हेर्नुहोस् त कस्तो फरक छ। एकातिर परम्परागत नैतिकताले हामीलाई सत्य बोल्न, दयालु हुन र वाचा पूरा गर्न सिकाउँछ। तर म्याकियाभेली भन्छन्, एकछिन, शासकको लागि यो सधैँ लागू हुँदैन। उनका अनुसार यदि राज्यको हितमा छ भने शासकले धोका दिन र क्रूर हुन पनि तयार हुनुपर्छ। असल देखिनु जरुरी छ, तर राज्य बचाउनको लागि सधैँ असल भइरहनु चाहिँ जरुरी छैन। हो, यही विचारले उनलाई शैतानको उपमा दिलायो।
अनि यही एउटा मुख्य विचारबाट जन्मिएका छन् केही यस्ता सल्लाहहरू जुन सुन्न पनि डर लाग्छ, तर म्याकियाभेलीका अनुसार शक्तिमा रहन एकदमै जरुरी छन्।
म्याकियाभेलीको सबैभन्दा चर्चित प्रश्न, शासकलाई माया गरिनु राम्रो कि डर? उनको जवाफ एकदम स्पष्ट थियो, डराइनु नै राम्रो। किन? किनभने माया भनेको जनताको भावना हो, जुन आज छ भोलि नहुन सक्छ। तर डर यस्तो चिज हो जुन शासकले आफै सृजना र नियन्त्रण गर्न सक्छ। त्यसैले शक्तिको लागि डर बढी भरपर्दो जग हो।
तर यहाँ एउटा तर छ, एकदमै महत्त्वपूर्ण। म्याकियाभेलीले भनेका छन्, शासकलाई डराइनुपर्छ तर घृणा गरिनु हुँदैन। र जनताले घृणा तब गर्छन् जब शासकले उनीहरूको सम्पत्ति र महिलाहरूमाथि आँखा लगाउँछन्। उनका अनुसार यो रातो रेखा कहिले पनि पार गर्नु हुँदैन।
यो भनाई परिणामले माध्यमलाई उचित ठहराउँछ हामीले धेरै सुनेका छौं, तर यसको खास अर्थ के हो त? म्याकियाभेलीको तर्क अनुसार यदि अन्तिम परिणाम सफल भयो, अर्थात् राज्य सुरक्षित र स्थिर बन्यो भने मानिसहरूले त्यो सफलता हासिल गर्न प्रयोग गरिएका क्रूर तरिकाहरूलाई पनि बिर्सिदिन्छन् र अन्तमा शासकको प्रशंसा नै गर्छन्। सफलताले सबै दाग पखालिदिन्छ।
अब यसको एउटा वास्तविक र एकदमै डरलाग्दो उदाहरण हेरौँ, सीजर बोर्जियाको। उनले एउटा अराजक क्षेत्रलाई नियन्त्रणमा लिन रेमिरो डी ओर्को नामको एक क्रूर मान्छेलाई पठाए। डिओर्कोले निर्ममतापूर्वक शान्ति त स्थापना गरे, तर उनको क्रूरताले जनतामा घृणा पैदा भयो। अब यो घृणा आफूतिर नआओस् भनेर बोर्जियाले एउटा चतुर चाल चाले। उनले सबै दोष डिओर्कोलाई दिए र उनलाई सार्वजनिक रूपमा दुई टुक्रा पारेर मार्न लगाए। परिणाम, जनता खुसी पनि भए, स्तब्ध पनि भए अनि बोर्जियालाई नै आफ्नो मुक्तिदाता माने। कस्तो डरलाग्दो तर प्रभावकारी राजनीतिक चाल।
म्याकियाभेलीले त क्रूरता पनि कसरी प्रयोग गर्ने भनेर सिकाएका छन्। सुन्दा अचम्म लाग्छ, हैन? उनका अनुसार राम्रोसँग प्रयोग गरिएको क्रूरता भनेको एकैपटक सुरुमै र निर्णायक रूपमा गरिने निर्मम कार्य हो। एकपटक गरेपछि सकियो। तर नराम्रोसँग प्रयोग गरिएको क्रूरता चाहिँ बिस्तारै बिस्तारै बढ्दै जान्छ, जसले जनतामा निरन्तर डर र अस्थिरता पैदा गर्छ र अन्ततः शासकलाई नै कमजोर बनाउँछ।
अब यी सबै सल्लाहहरूको पछाडि दुईवटा शब्द लुकेका छन्। यी दुई शब्दले नै म्याकियाभेलीको पूरा दर्शनलाई समेट्छन्, तर यिनीहरूको अर्थ हामीले सोचे जस्तो सिधा छैन। पहिलो हो भर्च्यु। अब ध्यान दिनुहोस् है, यो अङ्ग्रेजीको भर्च्यु अर्थात् सद्गुण चाहिँ होइन, पटक्कै होइन। म्याकियाभेलीका लागि भर्च्यु भनेको ती सबै गुणहरूको मिश्रण हो, जस्तै साहस, सीप, धूर्तता र आवश्यक परेमा क्रूरता, जसले एक नेतालाई शक्ति हासिल गर्न र त्यसलाई जोगाउन मद्दत गर्छ। यो नैतिकताको कुरा होइन, यो त राजनीतिक प्रभावकारिताको कुरा हो।
अनि अर्को शब्द छ फोर्च्युना। यसको सीधा अर्थ हो भाग्य वा लक। म्याकियाभेली मान्थे कि हाम्रो जीवनको लगभग आधा हिस्सा यही भाग्यले नियन्त्रण गर्छ। यो हाम्रो नियन्त्रण बाहिरको शक्ति हो। तर महत्त्वपूर्ण कुरा के हो भने बाँकी आधा हिस्सा हाम्रो हातमा हुन्छ, जसलाई हामीले भर्च्युको प्रयोग गरेर व्यवस्थापन गर्न सक्छौं।
त्यसो भए भर्ट्यु र फर्टुनाको सम्बन्ध कस्तो छ त? म्याकियाभेलीले एउटा गजबको उदाहरण दिएका छन्। उनी भन्छन्, भाग्य भनेको उर्लिरहेको नदी जस्तै हो। जब बाढी आउँछ, यसले सबै बगाएर लैजान्छ। तर भर्ट्यु भएको एक बुद्धिमान शासकले शान्त समयमा नै बाँध र तटबन्ध बनाएर तयारी गर्छ। अर्थात् पूर्व तयारी र सिपले खराब भाग्यको विनाशकारी असरलाई पनि कम गर्न सकिन्छ।
अब यति सब सुनिसकेपछि प्रश्न उठ्छ, म्याकियाभेलीको नाम कसरी दुष्टताको अर्को नाम बन्न पुग्यो त? कसरी उनी एक लेखकबाट खलनायक बने?
म्याकियाभेली बिते, तर उनको किताबले उनलाई शान्तिसँग बस्न दिएन। सन् 1559मा पोपले उनको किताबलाई प्रतिबन्धित पुस्तकको सूचीमा राख्यो। त्यसको केही वर्षपछि फ्रान्समा एउटा भयानक नरसंहार भयो र त्यसको दोष म्याकियाभेलीका विचारहरूलाई दिइयो। त्यसपछि त युरोपभरि उनको नाम कलङ्कित भयो। चाँडै नै अङ्ग्रेजी नाटकहरूमा म्याकियाभेल शब्द एउटा धूर्त, निर्दयी खलनायकको पर्यायवाची नै बन्न पुग्यो।
त्यो बेलाको चर्चले उनलाई कति घृणा गर्थ्यो भन्ने कुरा यो एउटै भनाइले देखाउँछ। कार्डिनल रेजिनल्ड पोलले त यो किताबलाई शैतानको औँलाले लेखिएको सम्म भने। उनीहरूका लागि यो शुद्ध दुष्टता थियो।
शताब्दीयौंसम्म यति धेरै गाली खाएर र निन्दा सहेर पनि किन आज हामी यो किताबबारे कुरा गर्दैछौँ त? किन यो बहस कहिल्यै सकिँदैन?
एउटा पक्षको भनाइ छ, यो किताब भनेको सिधै गुण्डाहरूको लागि ह्यान्डबुक हो। दार्शनिक बर्ट्रान्ड रसेलले भने जस्तै यो शक्ति कब्जा गर्न र क्रूरतापूर्वक शासन गर्न सिकाउने एउटा निर्देशिका मात्र हो।
तर अर्को पक्षले ठिक उल्टो कुरा भन्छ। फ्रान्सिस बेकन जस्ता विचारकहरूका अनुसार म्याकियाभेलीको प्रशंसा गर्नुपर्छ, किनकि उनले राजनीति कस्तो हुनुपर्छ भनेर आदर्श कुरा लेखेनन्, बरु राजनीति वास्तवमा कस्तो हुन्छ भनेर ऐना देखाउने आँट गरे। उनी दुष्टता सिकाउने होइन, यथार्थ देखाउने व्यक्ति थिए।
अन्तमा मेक्यावेलीले हामीलाई एउटा असहज सत्यको सामना गर्न बाध्य बनाउँछन्। के राजनीति साँच्चै हाम्रो दैनिक नैतिकताभन्दा फरक आफ्नै नियमहरूमा चल्छ? त्यसैले यो अन्तिम प्रश्न हामी सबैले सोच्नुपर्ने जस्तो छ। आजको संसार र आजका नेताहरूलाई हेर्दा के मेक्यावेलीका 500 वर्ष पुराना विचारहरू अझै पनि सान्दर्भिक र सत्य देखिँदैनन् र?